नमस्कार दर्शकबिन, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकबिन, आज हामी जोडेका छौँ भारतको पूर्वोत्तर राज्य मणिपुरको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने यो गोर्खाली गाउँ काला पहाड, साथै उप्पर काला पहाडमा छौँ अहिले हामी दर्शकबिन। र अहिले जुन पछाडि हजुरहरूले हेरिरहनु भएको छ, उहाँहरू जुन चाहिँ खुकुरीको नामले विश्वले हामीलाई गोर्खा भनेर चिनिन्छ भने विश्वकर्मा समाज, अखिल मणिपुर विश्वकर्मा कामी च्यारिटेबल सेवा समाज आज यहाँनिर फाउन्डेसन डे भनौँ मनाइरहेका छन्। र जुन प्रकारले हजुरले यहाँनिर देखिरहनु भएको छ, उहाँहरूसँग कुराकानी गरेर हामी हजुरलाई सुनाउने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला, च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, साथै युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरेर आफ्नो सहयोग अवश्य पुर्याइदिनु होला दर्शकवृन्द। र आउनुहोस्, म उहाँहरूसँग कुराकानी गर्नेछु। र विश्वकर्मा समाजलाई जुन प्रकारले देश विदेशमा आज खुकुरीलाई चिनिन्छ भने विश्वकर्मा समाजलाई पनि हामीले चिन्नुपर्छ र त्यो विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। सर्वप्रथम त सर, हजुरहरू सम्पूर्ण अखिल मणिपुर विश्वकर्मा कामी समाज सम्पूर्णलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ। आइजिबी टेलिभिजन इन्डियन गोर्खा भोइसलाई हृदयबाट हामीहरू स्वागत गर्दै साथसाथै धन्यवाद टक्राउँदछौँ।
सर, आजको विषयलाई लिएर आजको कार्यक्रम के थियो र के विषय थियो त्योलाई थोरै जानकारी।
विशेष गरी आजको जुन प्रोग्राम थियो यो हाम्रो बहुतै लामो समयदेखि हामीले प्रयास गरेर अखिल मणिपुर विश्वकर्मा कामी च्यारिटेबल सेवा समाज, जुन च्यारिटेबल सेवा समाज त सिन्स 1970sदेखि नै अलरेडी इस्टाब्लिस भएको सङ्गठन हो, तर जुन कि सरकारी रूपमा रेजिस्टर्ड नभएको कारणले as a civil society organisation भएर बसिरहेको थियो र साथसाथै डिस्ट्रिक्ट लेभलमा यो charitable society Vishwakarma charitable society already registered भयो। साथसाथै हामीले लामो प्रयासको साथमा 2022देखि लिएर अहिले 2025मा अन्तिममा हामीहरूले स्टेट लेभलमा अखिल मणिपुर विश्वकर्मा कामी च्यारिटेबल सेवा समाजलाई हामीहरूले रेजिस्टर्ड गर्न सक्षम भयौँ, सफल भयौँ र हाम्रो विश्वकर्मा कामी च्यारिटेबल सेवा समाजलाई आज यस तरिकामा भव्य रूपमा हामीहरूले स्थापना दिवस यानि कि फाउन्डेसन डे फर्स्ट भन्न त अति उचित छैन, किनभने हामीहरूको जुन यो अर्गनाइजेसन सुरुवात भएको त since 1971 something like that भएको थियो, तर गभर्मेन्टको रेजिस्टरमा हामीहरूको पञ्जीकरण भएको थिएन र अहिले हालैमा डिस्ट्रिक्ट लेभलको पनि रेजिस्टर्ड भयो र साथसाथै स्टेट लेभललाई चाहिँ हामीहरूले हालैमा 2025मा हामीहरूले रेजिस्टर्ड गर्नमा सफल भयौँ र यो रेजिस्ट्रेसन भएको खुसियालीमा हामीहरूले यो फाउन्डेसन डे यस जग्गा अप्पर कालापहाड शिवालय मन्दिरको प्राङ्गणमा हामीहरूले आज यस तरिकामा भव्य रूपमा लगभग 500 भन्दा पनि अधिक जनजाति हामीहरूका विश्वकर्मा समाजका बुजुर्गहरू भनौँ, युवाहरू भनौँ, माताहरू बहिनीहरू भनौँ, सम्पूर्ण सबैको उपस्थितिमा आज हामीहरूले यस प्रकारले भव्य रूपमा हामीहरूको विश्वकर्मा समाजको यो फाउन्डेसन डे स्थापना दिवसलाई हामीहरूले यस तरिकाले सम्पन्न गर्न सकियो र हामी अति हर्षित छौँ, किनभने हामीहरूलाई यति साह्रो मनमा उत्साह थियो कि आजको दिन कहिले आउला भन्ने थियो, तर यो दिन आयो, साथसाथै हर्षको साथमा हामीले यो प्रोग्रामलाई सम्पन्न गर्न सक्यौँ र आज इन्डियन गोर्खा भोइस अनलाइन टेलिभिजनले यसको कभरेज दिएकोमा हामीहरू अति खुसी छौँ र धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू र साथै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु हामीहरू अखिल मणिपुर विश्वकर्मा कामी च्यारिटेबल सेवा समाजको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद छ।
Thank you sir. र दर्शकबिन, जुन प्रकारले हजुरले सुन्दै हुनुहुन्थ्यो यहाँ पछाडि जुन चाहिँ विश्वकर्मा समाजले जुन प्रकारले आज फाउन्डेसन डे मनाउनु रहनु भएको थियो र प्रथम फाउन्डेसन डे भन्दाखेरि यो जुन चाहिँ सरकारमा पञ्जीकृत नहुनाले गर्दाखेरि उहाँहरूले फर्स्ट भनेर नाम लिनुभएको रहेछ। यो एकदमै पुरानो संस्था हो र यहाँनिर अघि बुद्धिजीवीले पनि भनिरहनु भएको थियो विश्वकर्मा समाज एकदमै एकता र साथमै आफै आफूमा एकदम गर्व महसुस गर्ने यो कुरा हो, किनभने उहाँहरूले जुन प्रकारले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई जगेर्ना गरेर राख्नुभएकोमा साथै सम्पूर्णलाई फेरि अन्तमा धन्यवाद दिँदै हामी यो यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।